ल, अब यहाँ राधाको बारेमा मैले लेखेको, राधासँग एक दिन हामी घुमेको थियौँ नि होइन खुब काठ्मान्डौंमा, त्यो बारेमा मैले लेखेको थिएँ एभरेस्ट टाइममा आर्टिकल पढेर सुनाउँछु है, ध्यान दिएर सुन्ने है।
हुन्छ हुन्छ, ल नक्कल नपारिकन पढ्नु छिटो छिटो।
राधा पौडेलसँगको अविस्मरणीय एक दिन। अमेरिकाको विभिन्न प्रदेशका युनिभर्सिटीहरूमा 6 हप्ते प्राध्यापन सकाएर जनवरी 12 का दिन काठ्मान्डौं फर्किएकी मदन पुरस्कार विजयी लेखिका एवं सामाजिक अभियन्ता लेखक एवं सामाजिक अभियन्ता राधा पौडेलको नयाँ पुस्तक अ-पवित्र रगत विमोचन 14 जनवरीमा हुने र सो समारोहमा सम्मिलित हुनका लागि निम्तो उनी अमेरिकामा छँदै मलाई पठाएकी थिइन्।
लेखक
कारण सो अवधिमा म नेपाल बिदामै रहने कुरो उनलाई अवगतै थियो। हरेक कुरा पूर्व निर्धारित समयमा नै गर्न रुचाउने उनको स्वभावसँग म राम्रैसित परिचित भइसकेकी छु। त्यसैले हामी भेट्ने समय पनि पूर्व नियोजित नै थियो। उनको वर्षभरिको क्यालेन्डर वर्षको सुरुमै तय भइसकेको हुन्छ। नेपालमा बस्ने
अलिअलि, सबै त होइन, अलिअलि।
सबै हो ए होइन, ओके, जे हो भने अधिकांश त एक वर्ष सबै प्री प्लान हुन्छ नि त भन्न खोजे।
अधिकांश धेरै कुरा मेरो बसमा छैन नि त। अधिकांश प्रि प्लान हुन्छ।
त्यही त, नेपालमा बस्ने तर ठ्याक्कै अङ्ग्रेजी समयमा चल्ने राधाको बानीको म कायल छु बा।
लाल्ला
तर पनि उनीसँगै समयको ठिक रफ्तार पक्रिन भने म अलि असमर्थ नै छु भन्न मलाई अप्ठ्यारो लागे पनि यो कुरा चाहिँ सत्य हो। सत्यलाई नकार्न चाहिँ म चाहन्न पनि। जे होस्, उनी नेपाल आएको भोलिपल्ट बिहानै हाम्रो कुराकानी भयो। तर अफसोस प्रेसको प्राविधिक कारणले गर्दा उनको पुस्तक विमोचन फेब्रुअरी 14 का 14 12 पनि भयो है, 12 का दिन सारिएको जानकारी दिँदै दिदीबहिनी कतै भेटेर सँगै लन्च गरौँ भन्ने प्रस्ताव राखिन्। कारण मसँग भेटेपछि आफ्नो घर चितवनमा अलि अस्वस्थ हुनुभएको बुवालाई भेट्न उनी हतारिरहेकी रहेछन्। त्यसैले मसँग भेटघाट गरेपछि चितवन जाने उनको मनसाय रहेछ। पहिले सरकारी अनि पछि एनजिओको राम्रै आएको जागिर छोडेर विशेष कर्णाली भेग र सुदूरपश्चिमका पिछडिएका महिलाहरूको जीवन उत्थानका लागि आफ्नो जीवन उत्सर्ग गरिरहेकी सामाजिक अभियन्ता राधाको काठ्मान्डौंमा स्थायी बसोबासका लागि कुनै खास बन्दोबस्त छैन भन्ने मलाई थाहा थियो। अघिल्लो वर्ष आउँदा उनको अस्थायी बसोबास पेप्सी कोला बताएकी थिइन्। यसपाला उनको बसाई अस्ट्रेलियामा रहेकी एक साथीको अपार्टमेन्ट भक्तपुरको अलि अस्ट्रिया हो, अलिअलि यहाँ प्रिन्टिङ मिस्टेक भएको छ, त्यसो भए भक्तपुरको अलिक कुनातिर भएकोले मिलेसम्म उनलाई कतै पाएक पर्ने स्थानमा भेट्ने तय भयो।
अस्ट्रिया
साथमा अमेरिकाबाट ल्याएका सामानहरू पनि भएकोले हामी दुई दम्पति मोटर लगेर जाने अनि लन्चपछि कलङ्कीमा उनलाई छोड्ने सल्लाह भयो। तर ऐन मौकामा मेरो श्रीमानजीलाई चाहिँ घरमै बस्न पर्ने भएकोले, किनभने हाम्रो घरमा बिल्डिङको काम थियो क्या, त्यो उस ब्लक भएर के भन्छ ढल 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 ब्लक भएर भएकोले म आफ्नो चिनेको श्याम भाइको ट्याक्सीमा भक्तपुरतिर लागेँ। काठ्मान्डौँको ट्राफिक जामले गर्दा समयमा पुग्न के सकिन्थ्यो र उता अङ्ग्रेजी टाइममा झिटीगुन्टा कसेर राधा मेरो पर्खाइमा तमतयार थिइन् भने म चाहिँ नेपाली समयमा केही ढिलो गरी पुगेँ। श्याम भाइको सहयोगमा उनको दुईटा सुटकेस ट्याक्सीमा राखेर हामीले भाइलाई कुनै राम्रो भेजिटेरियन रेस्टुरेन्टमा लैजान अनुरोध गऱ्यौँ, कारण राधा भेजिटेरियन हुन्। भाइले हामीलाई कमलादेवी स्थित गणगौँ रेस्टुरेन्टमा एकदमै राम्रो खाना पाउने बताउँदै त्यहीँ पुर्याए। नभन्दै रेस्टुरेन्ट एकदमै सफा सुग्घर र खाना पनि स्वादिष्ट रहेछ। स्वादिष्ट भोजनपछि मैले बेलायत लगेको राधाको मदन पुरस्कार विजयी पुस्तक खलंगामा हमला र मर्यादित महिनावारी सबैको जिम्मेवारी भन्ने उनको ह्यान्डबुक साथीहरूलाई बेचेर उठेको रकम 25,000 रुपियाँको चेक राधा पौडेल फाउन्डेसनको नाममा हस्तान्तरण गरे। उसरी सो पुस्तकको बिक्रीको रकम राधाले स्वयं लिन पर्ने हो, तर एज युजुअल उनले आफूसँग जे जति छ त्यो पनि राधा फाउन्डेसन मार्फत नै सेवामा लगाउने भएकोले फाउन्डेसनकै नाममा चेक लिन स्वीकार गरिन्।
धन्यवाद।
खानाको दौरानमा उनले 6 हप्ते आफ्नो अमेरिका बसाइको किस्सा पनि सुनाइन् भने अधिकांश कुरा महिला हित, महिनावारी, छाउपडी प्रथा उन्मूलन, उनको अगुवाईमा चितवनमा करिब 2 महिना अघि उत्पादन सुरु गरिएको मितेरी जैविक प्याड उद्योग आदिको बारेमा कुरा भयो। 10 वर्ष अघि उनले देखेको यो सपना अहिले पूरा भएकोमा उनको मुहारमा देख्न सकिने असीम सन्तुष्टि र आनन्दानुभूतिको भाव म सजिलै पढ्न सक्थेँ।
लेख्न कसले सकोस् दिदीलाई।
हिन्दी चलचित्र प्याडम्यानको नायक अक्षय कुमार जस्तै हाम्रो वास्तविक जीवनकै नायिका प्याड वुमन हुन् सामाजिक अभियन्ता राधा पौडेल। सोही कुरामा केही बेर हामी हाँस्यौँ पनि। कोइम्बटुर तामिलनाडुका अरुणाचलम मुरुगानन्थमको वास्तविक जीवनीमा आधारित चलचित्र प्याडम्यानमा अक्षय कुमारले गजबको जीवन्त अभिनय गरेका छन्। सोबाट पनि राधालाई ठूलो प्रेरणा मिलेको अनि प्याड निर्माणका क्रममा उनले अरुणाचलम सँग पत्राचार गरेको कुरा पनि बताइन्। यसरी हाम्रा रमाइला गफ सकिने नाम लिइरहेको थिएन, तर यता अविरल बगिरहने समयले भने हामीलाई जिस्काइरहेको थियो। सो हामी कलङ्कीतिर हो र भने अब साहित्य यस्तो मदन पुरस्कारले यो विजयले यसो भन्दा त फेरि दिदीको नाक त फुलिहाल्यो नि।
कति साहित्यिक छ दिदीलाई, कसले सक्छ? अविरल बगिरह्यो।
सो हामी कलङ्कीतिर अगाडि बढ्यौँ अनि श्याम भाइको ट्याक्सीमा चढ्यौँ। राधाको कुरा अति चाखलाग्दो लाग्छ मलाई। समाजप्रति उनले देखाउने चासो, जिम्मेवारी बोध, चिन्तन, हरदम केही गरौँ भन्ने गरौँ, समय त्यसै खेर नफालौँ भन्ने उनको व्यग्रता, ओहो बयान गर्नलाई मसँग शब्दै छैन वास्तवमै। काश उनको सो चिन्तनको केही प्रतिशत पनि हाम्रा नेताहरू र सम्बन्धित सरकारवाला सरकारी कर्मचारीहरूमा भइदिएको भए देशको मुहार फेरिन कति पो बेर लाग्दो होला र खै जस्तो लाग्छ। तर अफसोस के गर्ने। ट्याक्सीमा बात मार्दै हामी कलङ्की पुग्नु अघि अमेरिकाबाट उनको साथी शान्ताको आमालाई भेट्न रामकोट सीतापाइला 5-10 दिनको लागि भए पनि जानै पर्ने र सानो पार्सल पनि दिन पर्ने भएकोले उनले मलाई घर फर्किन अनुरोध गरिन्। तर त्यो एक दिन मैले राधाको नाममा गरिसकेकीले उनलाई नारायणघाटको बस नचढाएसम्म नछुट्टिने कुरो मैले उनलाई बताएँ। कारण उनी पोहोर साल जुम्ला जाँदा बाटोमा घोडाबाट लडेर नराम्रोसँग घाइते भएकीले ढाड दुख्ने समस्या छ, सामान उठाउन सहयोग चाहिन्छ। त्यसैले ट्याक्सीलाई सीतापाइलातिर मोड्यौँ। उनको साथीकी 80 वर्षीय आमा पखाला चलेर कमजोर हुनुभएको अवस्थामा छोरीको सङ्गीलाई देख्दा आमाको मुहार त्यसै उज्यालियो। बुहारीले खुब सेवा गर्दिरहेछन्, तर छोरी जस्तै छोरीको साथी अमेरिकाबाट पार्सल लिएर आउँदा आमा हर्षविभोर हुनुभयो। हाम्रो देशको वर्तमान विडम्बना, छोराछोरी सबै विदेशमा, वृद्ध माता पिता मात्रै स्वदेशमा।
त्यही त,
आफ्नो पनि हालत उस्तै छ हजुर, के गर्नु, व्यवस्था यस्तै छ सबैको। केही बेरको बसाइपछि आमाले बस्नको लागि धेरै आग्रह गर्दा गर्दै चितवनमा बुवा पनि अलि अस्वस्थ हुनुभएकोले जति सक्दो आजै घर पुग्न पर्ने बाध्यता देखाएर राधाले बिदा लिइन् र हामी कलङ्कीतिर लाग्यौँ। कलङ्की पुगेर नारायणघाट जाने बसमा सिट सोध्दै हिँडेको, के पाइन्थ्यो, सबै प्याक। राधाका अनुसार अफ सिजन भएकोले जति पनि सिट पाइन्छ भनेर अग्रिम टिकट नलिए कि रे। फेरि मसँग भेट्ने योजना पनि टिकट नकाट्नुको अर्को कारण रहेछ। सो कारण थाहा पाउँदा मलाई पछि अलि ग्लानी बोध भयो। निकै बेरको असफल प्रयासपछि श्याम भाइले बल्ल भने, माघे सङ्क्रान्तिमा सबै घर जान लागेकाले होला यस्तो भएको, बरु बस स्टपतिरै उतै जाउँ दिदीहरू, टिकट उतै पाइएला बरु भनेर श्याम भाइले भने। मैले भने, लाटा अघि नै भन्नु पर्दैन ए होइन, थाहै थिएन हामीलाई, त्यही त भने।
त्यही त। माघे सङ्क्रान्ति भन्ने थाहा नै थिएन कि मलाई। एक कोरो आफ्नो तालले हिँड्यो, कुन सङ्क्रान्ति हो कुन दशैं थियो थाहा नै थिएन।
त्यही त, भोलिपल्ट सङ्क्रान्ति रहेछ होइन, त्यो लाटा श्यामले पनि पहिल्यै भने भए हाम्रो टाइम वेस्ट हुन्थेन नि त।
त्यही त।
ए लौ हिँड, अब हामी फेरि गङ्गबुको बस पार्कतिर लाग्यौँ। काठमाडौँ बसेको यत्तिका वर्षमा कहिल्यै पनि यति लामो दूरी ट्याक्सीमा न राधा हिँडेको न सुधा। हामी दिदीबहिनी लामो समय साथमा बिताउन पाए हुन्थ्यो भन्ने चाहना यही न्युमा पुगे जस्तो पनि लाग्यो। खुब गफ गऱ्यौँ। गङ्गबु बस पार्क पुगेर पो भो त जात्रा त। मेरा बाबै, हाम्रो पुरानो घर स्याङ्जा पोखरा भएकोले हामीलाई नियमित यात्रा गर्न पर्ने भनेको पोखराको हो, जो सधैँ हामी टुरिस्ट बसद्वारा नै गर्थ्यौँ। गङ्गबु बस पार्क कहिले यसरी टिकटको खोजीमा आएकै थिइनँ। बाफ रे बाफ, माछा बजार जस्तो भिड होइन, कस्तो थियो बाबा।
त नि तान्ना तान
अनि सिनेमा हलमा उहिले ब्ल्याकमा टिकट बेच्ने केटाहरूको मारामार तछाड मछाड जस्तो जात्रा, एकजनाले यति होइन, त्यही त कस्तो कस्तो भएको त नि, एकजनाले यति अर्काले उति भनेर छोपाछोप तानातानको हालत।
तर्सिने जस्तै थियो कि एक्लै भए त। कतै बेच्छन् तान्छन् केही गरिहाल्छन् जस्तो।
राधा र म त तीन छक्क पऱ्यौँ देशको हालत देखेर। सर्वसाधारणको जनजीवन यस्तै जटिल हुन्छ कि क्या होला सोच्न बाध्य भयौँ। कुनै कुरामा एकरूपता छैन। निर्धारित स्थानमा जान टिकटको निर्धारित दरभाव एकै हुन पर्ने होइन र? तर अहँ रहेनछ। लाटा सिधालाई त मोलभावले खर्लप्पै निल्ने अवस्था। खै माघे सङ्क्रान्ति भएरै हो कि मारामार भिड भएको सोचे माघे सङ्क्रान्तिमा त यस्तो छ भने दसैँ तिहारमा कस्तो होला होइन, कति गाह्रो होला मान्छेहरूलाई।
कस्तो होला?
त्यसमा विदेशबाट ल्याएको राधाको दुईटा सुटकेसको करामत हो कि कुन्नी, निलो निलो है, दुईटा सुटकेस थियो, नयाँ नयाँ थियो।
नयाँ थियो क्या मेरो
एउटा नारायणघाट जाने टिकटको लागि त्यत्रो ठुलो राम्रै मोलभाव भयो। राधाका अनुसार श्यामले घिसार्दै हिँडेको दुईटा सुटकेस
एउटा सुटकेस त त्यो मेसिन हो क्या, महिनावारीको प्याड सिलाउने कपडाको त्यो रियुजेबल प्याड हुन्छ नि, त्यो चाहिँ त्यो इन्टरलक गर्ने मेसिन चाहिँ फ्लोरिडाबाट लिएर आएको कि मैले, त्यही भएर नत्र त म एउटै मात्रै लिएर हिँड्थेँ, त्यही भएर दुइटा भएको हो क्या खासमा।
ए भनेको थियो आफूले, हो नि त, दुईवटा थियो त्यही त।
म त पक्कै कामै गरेर पैसै पैसा ल्याएर देखाएको थिएँ कि दुइटा सुटकेस अनि केटाहरू पछि लाए।
हो त नि, दुईवटा सुटकेस बिचरा श्यामले घिसार्दै हिँडिरहेको थियो है। राधाका अनुसार श्यामले घिसार्दै हिँडेको दुईवटा सुटकेस र विदेशबाट आएको भनेर चिनिने मेरो यो थोबडा भनौँ कि सकल सुरत भनौँ है ले गर्दा टिकटको यस्तो चर्को मोलभाव गरेको रे।
दिदी राम्रो क्या, दिदीलाई आएको भन्टाने कि मलाई आएको भन्टाने मान्छेले।
ओहो होला होला। अनि रु 350 भाडा लाग्ने नारायणगढको एउटा टिकटको मूल्य रु 800देखि कति 1500 होइन, एउटाले 1000 भन्यो, एउटाले 800 भन्यो, त्यही त 800देखि 1000सम्म भने।
1500 थियो खासमा, हजुरले के एउटाले 1500 भनिरहेको थियो।
हामी दुवै देशको अवस्था र युवा जनशक्तिको एउटा जाबो टिकटको लागि गरिएको दलाली देखेर अक्क न बक्क परिरह्यौँ। मलाई अत्यन्त दुःख अनि टिठ लाग्यो राधाको अवस्थामाथि। हाम्रो देशको साहित्यमा सबैभन्दा प्रतिष्ठित मदन पुरस्कार विजेता, हाइली क्वालिफाइड, जसको समाजसेवा र उनले गरेका कार्यहरूबारे विदेशीहरूले कैयौँ डकुमेन्ट्री बनाई सम्मान गरिएको व्यक्तित्व, जसको गुगलमा अनलाइन प्रोफाइल हेरेको भरमा विदेशका कत्रा कत्रा युनिभर्सिटीहरूले प्राध्यापनको लागि संसारभर निम्त्याउँछन्। आफ्नै देशमा भने एउटा जाबो टिकटको लागि यत्रो खिचातानी, ओ my God. तर गर्ने के? यति गर्दा गर्दै साँझको 4 बजिसकेको थियो। म कराए पनि ती मोलभाव गर्ने, ती तानातान गर्ने केटाहरूसँग, होइन हौ हाम्रो देश त के हो यस्तो, यो इन्डिया जस्तो पो भएछ, क्या हो यस्तो मोलतोल भनेर म कति कराएँ पनि त होइन।
त्यही त
म त फेरि अलिक दादै छु नि त मान्छे, ठोकठाक पार्न मात्रै सक्दिनँ अरे, कराउनु त सकिहाल्छु।
हो।
अन्तत काकडभिट्टा जाने रात्रि बसमा नारायणघाटको टिकटको डबल मूल्य तिरेर एउटा सिट मिलाइयो, त्यो पनि अन्तिम सिट। तर गत वर्ष बर्दिङ सेन्टर उद्घाटनका लागि बेलायती साथीहरू लगेर जुम्ला जाँदा घोडाबाट लडेर ढाड, चिउँडो, खुट्टा के के हो के के है, चार कति ठाउँमा अरे फ्र्याक्चर, 5 ठाउँमा फ्र्याक्चर भएर नराम्रोसँग घाइते भएकी राधा 4-5 महिना बेड डाउन भएर हलनचलन भएकी थिइन्।
पाँचटामा पाँचटामा।
अनि यसरी हिँडौँला भनेर उनले त्यतिखेर होइन पोहोर भेट्दाखेरि म यसरी हिँड्छु होला भनेर सोचेको थिएन दिदी भनेको म सम्झिन्छु अझै। र हाल उनलाई ढाड दुख्ने, सपोर्टका लागि कुसन बोकेर हिँड्न पर्ने, सामान केही उचाल्न नआउने, लामो समयसम्म एकै स्थानमा बस्न नसक्ने समस्या छ। मलाई सम्झना छ पोहोर साल होइन युरोप टुर चाहिँ व्हिलचेयरमै गरेको, अनि त्यतिखेर भेट्दा चाहिँ त्यसो भनेको थियो आफूले होइन।
अनि हो व्हिल चेयरमा हजुर,
तर आम सो ग्ल्याड अहिले यति राम्रो हेल्थ छ, भगवान्ले चाहिँ राधालाई चाहिँ अझै स्वस्थ हुने शक्ति प्रदान गरून्।
हजुरहरूको मायाले आशीर्वादले।
जो सब सक्यो है लास्टमा, अब यहाँ हतार छ क्या, हामी पनि फेरि अब एयरपोर्ट जानुपर्ने, हाम्रो कुसु आज जाने है, नेपाल जाने, हामी दुईजना अब एनआरएनको प्रोग्राममा जाने, अब गइहाल्नुपर्छ।
ल त्यही त,
पोहोर सालको समरमा व्हिलचेयरमै युरोपका 4-5 देशका युनिभर्सिटीहरूमा प्राध्यापन गराएर फर्केकी उनले यो पटक कुसन बोकेरै अमेरिकाको लामो यात्रा पार गरेकी रहेछन्। जे होस्, अन्तिम सिट नै भए पनि लिनुबाहेक अर्को विकल्प थिएन। कोही भला मानससँग सिट साटेर मिलाउला नि भनेर सो टिकट लिई हामी बसभित्र पुग्यौँ। नभन्दै 3 नम्बर सिटको एउटा भर्खरको बाबुलाई राधाको समस्या बताएर अनुरोध गरेको, खुसी साथ हुन्छ नि आन्टी भनेर उनले फोल्डिङ सिटमा राधालाई चढाएर सामान डिक्कीमा राखीभरि श्याम भाइ र म उनलाई बाई बाई गरेर 4 बजीतिर घर लाग्यौँ। 4 बजे हिँड्ने भनेर टिकट काटेको बस 5:30 बजे मात्रै हिँडेर रातिको 11 बजे आफ्नो घर चितवन पुगेछन् राधा। ल हेर, यस्तो छ हजुर हाम्रो देशको अवस्था।
चाहेर पनि भने जस्तो गर्न सकिँदैन कि खासमा।
सकिँदैन के होइन, अब दुई चारजना राम्रा व्यक्तिहरू छन् तर कसैको
अब गाह्रो हुन्छ नगरौँ भनेर गर्न छोड्यो भने यति पनि हुँदैन, अनि धकालिरहने धकालिरहने गरिरहने कचकच गरिरहने त्यस्तो गऱ्यो भने
हुँदैन, कसरत गरिरहने त्यही त बसकै यात्रा गर्ने है। ल यो आर्टिकल चाहिँ मैले चाहिँ खासमा फेसबुकमा यत्तिकै लेखेको होइन, अनि लेख्दाखेरि चाहिँ धेरैले मन पनि पराए, अनि राधाले आफ्नो त्यही त मन पर्यो भनेर
गऱ्यो भने साह्रै राम्रो लेख्नु भएको छ दिदीले। यस्तो धेरै लेख, यत्रो सबै यात्रा आजसम्मको हङकङदेखि नेपालको विभिन्न भागमा विदेशमा घुमेको यस्तो यस्तो लेख्ने भने त किताबै बन्छ। दिदीको यस्तो राम्रो छ कि यो साहित्य एकदम राम्रो छ।
thank you. अब यस्तो मदन पुरस्कार विजयले यस्तो इन्करेज दिएपछि त अनि यसलाई चाहिँ मैले एभरेस्ट टाइममा किन नछापौँ भनेर एभरेस्ट टाइममा छापेँ। अनि यो चाहिँ मैले अब होइन लेखक साथमै हुँदाखेरि वाचन गरिहालौँ भनेर मैले लेखेँ।
अनि यो सुटिङ गर्ने चाहिँ कुसु हो,
सुटिङ गर्ने हो नि त, यहाँ हुनुहुन्छ नि आमा, अघि हामीले कुरा गऱ्यौँ होइन, नातिनी, ल आमा शान्ताको छोरी होइन, यहाँ आमा अनि शान्ताको बुहारीले है कति राम्रो हेर्नुहुँदो रहेछ, कस्तो सुसारेको हो भने सक्दिनँ म पनि हो हो उहाँले कति राम्रो सुसारेको, आमा बिचरा होइन पखाला चलेर घाममा सुतिरहनु भएको, अनि हामी जाँदा एकदम खुसी हुनुभयो, 10-15 मिनट हामी बस्यौँ, पानी सानी खायौँ होइन
उहाँको नातिनी शान्ताको छोरी अप्सरा। म भएको भए पनि त्यति सेयर गर्न सक्थिनँ होला कि, म आफै छोरी नै भएको भए पनि गर्न सक्थिनँ होला कि, उसले गरेको तपस्या देखेर। सानो 15 वर्षमा बिहाएर ल्याएको यो बुहारीलाई कस्तो माया लाग्थ्यो मलाई त्यतिखेर।
है। त्यही त
अब कति वर्ष अगाडि छोरछोरी त अब नानीले त अब ब्याचलर भ्याउन आँटी, लास्ट अब 2-3 महिना बाँकी छ।
हो नि, मैले माने एकदम राम्रो हेर्नुहुँदो रहेछ र हामी बस्दा आमा एकदम खुसी हुनुभयो। अनि कस्तो संजोग के, अनि त्यहाँबाट अब अहिले आएर होइन अतिसार आफू यहाँ मेरोमा आउने भन्ने यस्तो अचानकको प्लान बन्यो।
तर धेरै बेर बस्नु पाइएन के।
अब नेपाल हुँदासम्म थाहा थिएन होइन, म यता आएपछि आफ्नो यो प्लान बन्यो।
त्यही त।
बृटिश एकाडेमी र जोनमूर यूनिभर्सिटीले चाहिँ राधालाई यहाँ बोलाउने निर्णय गर्यो। डाक्टर सारा पार्करले चाहिँ सब व्यवस्था मिलायो। त्यो बेलामा चाहिँ यो 10 दिनको अवधि चाहिँ मैले मेरो लागि बुक गरेँ भन्नाले यहाँ बुक गरेर चाहिँ यो लोकल कम्युनिटिजहरू अनि कलेजहरू, विकट कलेज, क्रेनबोर्न कलेज, तमुदी, मगर सङ्घ, रेडिङ नेपाली समाज, अब हाम्रो बेजिङ स्टोक नेपाली कम्युनिटी त भइहाल्यो। अनि अर्को चाहिँ हामी कहाँ विकट कलेज, क्रेनबोर्न कलेज, विकटमा 2 दिन सेसन भयो।
विकट कलेजको दुईवटा ग्रुप,
अनि त्यहाँबाट तमुदी, नेपाली एम्बेसी, अनि कता छुट्यो हामीले, त्यति हो है।
अनि एम्बेसीमा
गर्दाखेरि चाहिँ
नर्सेसहरूको ग्रुप, नर्स र अरू अरू।
हजुर ए अनि हामीले यहाँ नर्स बहिनीहरूसँग, राधासँग पहिला पढेको उसलाई चिनेको नर्स बहिनीहरू र हाम्रो अरू साथीहरूसँग ओपन डिनर इभिनिङ गऱ्यौँ होइन, यहाँ के अरे गोर्खा किचन बेजिङ स्टोकमा। अनि सबै कार्यक्रमहरू एकदमै सफल भयो। अब आज चाहिँ हामी अब आज अब अन्तिम कार्यक्रम भनेको एनआरएनएमा पनि अतिथि वक्ताको रूपमा राधालाई निम्त्याएको छ। अन्त 1 बजे हामीलाई त्यहाँ बोलाएको छ, हामी त्यहाँ जान्छौँ। अनि हाम्रो छोरी अतिशा चाहिँ अब 2 हप्ता राधासँग कामसाम सिकेर चाहिँ अब जाँदैछ होइन, उसलाई एयरपोर्ट पठाउनुपर्छ। अनि यहाँ आमाको नातिनी हो, खै ल्याउ तिमीलाई पनि देखाउनु पऱ्यो नि त, यत्रो हाम्रो सुटिङ गरिदिएको हिँड्दा हिँड्दै सुधा आन्टीले फोटो खिचेको देखेर चाहिँ कुसु चाहिँ छक्क परिसक्यो, my God भन्छ। ल यही हो हाम्रो छोरी।
यो छोरी चाहिँ म जनवरीमा उसको घर एलए हुँदा पहिला सबै काम भ्याएर नि म घर जान्छु के, अलिकति आराम कुराकानी त्यहीँको साथीहरूसँग काम गर्न भनेर। अनि 3 दिन चाहिँ आन्टी म तँसँग सुत्छु है, सबैजना मान्छे कहाँ कहाँबाट आएर सुत्छन्, कुरा गर्छन्, म चाहिँ घरमै बसेर गरेकै छैन भनेर आएँ होइन। अनि कुरा गर्दै गर्दै एक दिन चाहिँ मलाई पनि तँसँग नेपाल अथवा अन्त गएर काम सिक्न मन छ भनेर उसले भनेकी थिए। मैले यस नो केही पनि भनेको थिइनँ। ठ्याक्कै यहाँ आउने कुरा भइसकेपछि हामी आमा छोरी चाहिँ नेपालमा जाने मार्च 1 तारिक, अनि जुम्ला जाने, पोखरा जाने, अन्त जाने, फ्याक्ट्री हेर्ने सबै कुरा प्लान भइरहेको थियो। यहाँ आउने भइसकेपछि ल ठिक भयो भनेर अनि यतै बोलाएको के। अनि फेरि यहाँ मलाई बोलाउन गर्न पनि सजिलो भयो होइन।
त्यही त हो नि त, हेल्प पनि चाहियो नि त आफूलाई, कति हेल्प गर्यो उसले।
हजुरसँग आउँदाखेरि अब घरै बसे जस्तो पनि भयो, हामीलाई कहाँ बस्ने के खाने पनि चिन्ता भएन।
हो नि त, सेक्रेटरी मिस पौडेल।
अनि त्यसपछि छोरी अब एक हप्ता गएर त्यहाँ चाहिँ आफन्तहरूलाई भेट्ने, घुमघाम गर्ने, हजुरआमासँग विशेष गरिकन हजुरआमा धेरै अमेरिका बस्नु भएको छ अनि अट्याचमेन्ट छ के, उसको एकदम अट्याचमेन्ट छ।
हजुरआमा बिचरा कति आत्तिरहनु भएको छ होला होइन। एकदम।
अनि ऊ हजुरआमासँग बस्छ, अनि फेरि म जान्छु। अनि त्यहाँ चाहिँ रिप्रोडक्टिभ हेल्थ सप्लाइज कोएलिसनको ग्लोबल कन्फरेन्स छ, 19th general assembly.
ओके हजुर,
अनि त्यसमा चाहिँ छोरीले युथ ककसबाट रिप्रेजेन्ट गर्छ भने म चाहिँ प्लेनरीमा मेरो के अरे म चाहिँ एज ए स्पिकर कुरा गर्छु। त्यसपछि she will back to USA। अनि अहिले ऊ बिदा लिएर आएको खासमा यो काम गर्न, सिक्न, कन्ट्रिब्युसन गर्न, किनभने ऊ मेडिकल स्टुडेन्ट हो, तर उसलाई चाहिँ वुमेन एन्ड गर्ल्सको इस्युप्रति चाहिँ she so passionate and committed, that is why she wants to do what is was the possible from her side.
त्यही त, एकदम एकदमै।
त्यसैले she is here.
म पनि एकदमै इम्प्रेस भएँ। अनि अब एउटा हामी छुट्यो, हामी यो सोआस युनिभर्सिटीमा पनि गयो होइन, त्यहाँ पनि हो अन्त सोआस युनिभर्सिटीमा त्यो संस्कृतको टिचर के अरे लेक्चरर भेटेर त अब सो इम्प्रेस क्या है।
ए अँ, दिदीलाई कसले सक्ने दिदी
अनि अब त्यही त बेहोस भयो।
प्रेतात्मा भन्छ है, म त बेहोस भएको। म अङ्ग्रेजीमा बोल्दा चाहिँ प्रेतात्मा के अरे गरुड पुराण, ऋषि पञ्चमी सबै के अरे इन्द्र भगवान् चाहिँ रिसाएर ब्रह्म हत्या गरेर अनि एउटा भाग चाहिँ महिलाकोमा आयो भनेर उसले व्याख्या गर्दा।
गरुड पुराण है, ऋषि पञ्चमीको कुरा सोध्छ भा ओ मनुस्मृति रे। उसले भने कि होइन हामीलाई, त्यही त छक्कै परेँ म त। अब कस्तो कस्तो राधाको सङ्गतले गर्दा कस्तो कस्तो व्यक्तिहरूसँग भेट्न पाएँ, मलाई नि एकदम खुसी लाग्यो। अनि विशेष अतिशालाई देखेर चाहिँ म एकदमै प्रभावित भएँ। यति सानो उमेरमा उसको अब यो केही गर्छु होइन, महिलाको हक हितको लागि केही गर्छु भन्ने उसको डेडिकेसन देख्दा अब सो प्राउड। अनि very nice meeting to you. अनि तमुधीमा पनि हिजो समय थोरै भएर अतिशा नबोल्दा मेरो साथीहरूले पछाडिबाट होइन, मेरो साथीहरूले पनि खुब हेरिरहेको रहेछ कि, अनि खोइ त्यो नानीलाई बोल्न लगा बोल्न लगा भन्छ कि, उता सेक्रेटरीले टाइम सक्यो भनिसक्यो होइन, तर 2 मिनट भए पनि बोल्दै भनेर कभर गरिदियो। तिमीले पनि ल अलिकति केही भन नि त।
I just want to say thank you so much to you, Sudha Auntie, for having us here, for arranging all of this. It was wonderful to meet all the Nepali communities here and to share our expertise and also learn from the people that have been living here for so many years. So thank you for everybody for having me and for listening to me and Radha Auntie, and thank you to Sudha Auntie for hosting us.
Okay ल ल ल, thank you. अब हामी जाऊँ है, अब ढिलो हुन्छ फेरि, राधालाई फेरि एलर्जी हुन्छ फेरि ढिलो भयो भने।
हस् हस् हस्, सबैजनाले डिग्निफाइड मेन्सुरेसनको बारेमा चाहिँ कुराकानी छलफल गरिरहनु होला, आफ्नो जीवनमा आफ्नो घरमा अभ्यास गर्नुहोला।
हामी सँगसँगै चाहिँ काम गऱ्यो भने धेरै चाँडो र धेरै टाढासम्म पुग्न सक्छौँ।
एकदमै।
त्यसैले म चाहिँ यहाँहरू सबैजनालाई
अनि तपाईँको एउटा डायलग चाहिँ मलाई खुब मन पऱ्यो, हामीले चाहिँ यसलाई मात्रै प्राथमिकता दिएको भन्ने कि होइन, अब जुन भन्ने चाहिँ हामीले अब होइन आफ्नो
हाम्रो यौनाङ्ग अथवा हाम्रो चाहिँ जहाँबाट महिनावारी हुन्छ, सुसु गर्छौँ, ती चिजहरूलाई बढी स्याहार सम्भार गर्नुपर्ने, ध्यान दिनुपर्ने बच्चैबाट, जसले चाहिँ हामीलाई क्यान्सर हुनबाट, विभिन्न रोगहरू लाग्नबाट जोगाउन सकिने हो।
गर्व हो नि, त्यो चाहिँ हामीले सोचेकै छैन कि एकदमै।
धेरै पैसा खर्च गर्न चाहिँ तयार, तर त्यसको बारेमा कुराकानी, छलफल, त्यसलाई स्याहार सम्भार माया गर्न चाहिँ नतयार के हामी।
त्यही त,
अनि खालि अनुहार, त्यो अनुहारले न केही दिन्छ न केही दिन्छ, त्यसलाई मात्रै पैसा सकिएको छ, त्यसलाई मात्रै स्याहार गरेको छ, गर्नुपर्ने कुरा चाहिँ नगरिदिएर म अलिक दुःखी छु।
सुसार्ने हजुर एकदमै।
मुख गरेको पनि राम्रो, मुख जस्तै चाहिँ आफ्नो यौनाङ्गलाई पनि, प्राइभेट पार्टलाई पनि राम्रोसँग त्यो के हो, कस्तो हो, कसरी काम गर्छ, यसलाई कसरी सफा राख्नुपर्छ, बच्चैदेखि यसलाई सफा राख्नु किन जरुरी छ, यसको बारेमा जान्न किन जरुरी छ भन्ने कुरा चाहिँ घरमा आफ्नो श्रीमान श्रीमती, छोराछोरी, दाजुभाइ, दिदीबहिनी सबैले ओपनली कुरा गर्ने, लुकाउन पर्ने कुरा केही पनि छैन। महिनावारी छ र त हामी छौँ, यो संसार छ, त्यसैले त्यही भने अब त्यसलाई लुकाएर चाहिँ कुरा नगरेर लजाएर बस्नुपर्ने कुनै छैन।
सृष्टिको सार भन्छु कि म पनि होइन।
अब हामीले अब यो जुन खालको यो 15-16वटा कार्यक्रमले रेडियो टेलिभिजनमा बोल्दाखेरि हजुरहरूले धेरै कुरा थाहा पाउनुभयो। अब चाहिँ यहाँहरूलाई अलिकति घरमै आफैले आफ्नो शरीरको बारेमा आफूलाई प्रेम गर्न चाहिँ म सबैजनालाई अनुरोध र अपिल गर्न चाहन्छु।
हो नि, Thank you so much.
दिदीलाई त धन्यवाद दिएको शब्दै छैन, के भन्ने, आफ्नै दिदी हो।
ल है त, पर्दैन पर्दैन दिदी बहिनीमा के को धन्यवाद हो नि,
मैले अब के अरे आफ्नो भाग्यले पाएको दिदी होइन, अब भाग्यमा विश्वास त गर्दिनँ, कर्ममा गर्ने हो, तर मलाई चाहिँ मैले मेरो मितिनी दिदी पाएँ होइन।
मेरो खुसी हो क्या, मेरो चोइस हो अनि मेरो खुसी हो नि, हो नि।
मलाई अब युकेमा मेरो घर छ भनेर ढुक्क भएँ। मैले ह्यास्टिङमा घर छ भन्थेँ, टुका म्याडमको घर छ भन्थेँ, अब मेरो दुईवटा घर भयो बेलायतमा। I am so blessed, this is a real real honour के मेरो लागि।
Thank you. ल बाई बाई।
हस्,
नजाम अब।
यो दिदीले के।